झापाको मेचीनगर 14मा निर्माण गरिएको मानव मलमूत्र प्रशोधन केन्द्र प्रयोगविहीन भएको छ। माइक्रोसफ्टका संस्थापक बिल गेट्सद्वारा स्थापित गेट्स फाउन्डेसनको 7 करोड 81 लाख अनुदान र 3 स्थानीय तहको 1 करोड 37 लाख लगानी गरी झण्डै 9 करोडको लागतमा निर्मित यो केन्द्र 5 वर्षदेखि सञ्चालनमा आउन सकेको छैन।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यस केन्द्र मार्फत मानव मलमूत्र प्रशोधन गरी प्राङ्गारिक मल उत्पादन गर्ने लक्ष्य थियो, तर आवश्यक मात्रामा लेदो सङ्कलन हुन नसक्दा र दक्ष जनशक्ति अभावका कारण केन्द्र पूर्ण रूपमा निष्क्रिय भएको छ। केन्द्र सञ्चालनका लागि महिनामा 150 ट्याङ्कर लेदो आवश्यक पर्ने भए पनि अधिकतम 30 ट्याङ्कर मात्र सङ्कलन हुने उपभोक्ता संस्थाका अध्यक्ष राजन चिमरियाले बताए। निजी ट्याङ्कर व्यवसायीहरूले पनि फी नतिर्नु परोस् भनेर खोला, नाला र जङ्गलमा लेदो फाल्ने गरेको उनले बताए। केन्द्रमा 28 प्रशोधन ट्याङ्की छन्, तर 5 वर्षमा 14 वटा समेत भरिएका छैनन्। रासायनिक तथा जैविक परीक्षणका लागि स्थापना गरिएको प्रयोगशाला सञ्चालनमा आउन सकेको छैन। केन्द्रको प्रभावकारी उपयोगबारे छलफल गर्न कोशी प्रदेश सरकार र बेलायती दात्री निकायको टोलीले अनुगमन गरेको छ। अनुगमन टोलीले प्रयोगशाला, प्राविधिक उपकरण मर्मत, थप ट्याङ्कर, जनशक्ति व्यवस्थापन र कानुनी कडाई आवश्यक रहेको निष्कर्ष निकालेको छ। संस्थाका सचिव प्रेमराज घिमिरेका अनुसार सरकार र निजी क्षेत्रको साझेदारीमा नयाँ मोडेल अपनाउनु पर्ने देखिएको छ, अन्यथा दाताले निर्माण गरिदिएको संरचना पूर्ण रूपमा बेकार हुने जोखिम रहेको छ।